गाह्रो छ। अनि अहिले नानी उता गएकी चाहिँ के अरे
आफ्नो बस्तीमा जेनतेन बसेको भन्दा पनि गाह्रो भयो।
गाह्रो भयो।
अब 2 दिन पर्खिँदा पनि मलाई व्यवस्थापन केही भएन भने हेर्नु, म सबैको सामु भन्छु कि म दुई बादल मेटासिट ल्याएर बुढो मान्छेलाई पनि खाना दिन्छु होइन, म पनि खाएर यहीँ अगाडि नै मरिदिन्छु।
मलाई दबाई खर्च र मलाई त लाल पूर्जा दिएर बस्न पाए हुन्छ, मलाई त अरू केही चाहिँदैन। सरकारले गर्ने नै त्यही हो सर। अब के गर्नु, अर्काको रहेछ, हामीले दुःख गरी बनाएको थियो सर। अब त्यहाँ भत्किहाल्यो, बोल्न नि नसक्ने, आफू त यस्तो बिरामी मान्छे, के गर्नु सर, जहिले गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
सबै तेरो निजी घर हो भने पनि मलाई चाहिँदैन।
किन आमा?
यहाँ बस्न हामीलाई इच्छा छैन।
किन? के?
यहाँ मेरो नाता छैन, यहाँ मेरो गोता छैन। यो पराई मान्छे भएको ठाउँमा न मर्दाको मलामी न बाँच्दाको जन्ती।
मेरो बाबु मेरो नाममा एक चिम्टी जग्गा, धुर भन्दिनँ म, एक चिम्टी कतै माटो भेटियो पत्तो लागेछ भने म 86 वर्षमा हिँड्दैछु, अबको बाँकी कति बाँचौँला म जेलमै बिताउँला।
छिटोभन्दा छिटो व्यवस्थित गऱ्यो भने झन् राम्रो हुन्छ।
खाना दिइरहेछ, बसिरहेछौँ, तर अब त्यतिले त पुग्दैन हजुर हामीलाई। अब व्यवस्थित ठाउँ चाहियो हामीलाई होइन।
5-6 जनाको परिवारलाई एउटा टेन्ट, त्योभन्दा बढी परिवारका सदस्य भएमा अर्को टेन्टमा यसरी सुरक्षित तरिकाले भित्र राखिएको छ। यो राधा स्वामी सत्सङ्गको सेल्टरभित्र आएका छौँ। यहाँ तपाईँले टेन्ट देख्न सक्नुहुन्छ। यसरी यो टेन्टभित्र उहाँहरूलाई चाहिँ एउटा परिवारलाई आरामदायी तरिकाले बस्न मिल्ने गरी यो टेन्टभित्र उहाँहरूलाई राखिएको छ। विभिन्न टेन्टहरू छन् यहाँ। एउटा परिवारलाई एउटा टेन्टभित्र 5-6 जना परिवार यो एउटा टेन्टभित्र अट्न सक्ने भनिएको छ र 5-6 जनाभन्दा बढी परिवारका सदस्य भयो भने यो दुईवटा टेन्ट छुट्टा छुट्टै टेन्ट दिएर पनि यहाँ यसरी राखिएको छ।
अब हाम्रो अब कोही परिवार कता छ, कोही परिवार कता छ, एकदम छैन। अब आनन्द त हुनु त परिहाल्यो, अब भए पनि हामीलाई सन्तोष चाहिँ छैन।
अब उहाँले जे गर्नुभएको छ अलि राम्रै छ। अब हामीलाई यस्तै कहिलेसम्म यहाँ राख्छ त्यो त अब ठेगान छैन। अब यस्तोमा अब राख्यो भने त राम्रो त हुँदैन होइन। अनि राम्रो ठाउँमा हामीलाई व्यवस्थित गरोस्, हामीलाई बसोबास गर्नलाई अब ठाउँ दियोस्, त्यति माग छ हामीहरूको।
तपाईँहरूको कहीँ कतै जग्गा जमिन छैन? खन्ने खोस्रिने त्यही गर्ने।
छैन हजुर, आहा छैन।
2400 परिवारका 10,000 सदस्यहरूलाई यसरी राख्दै गर्दा कसरी बसोबास गरिरहनु भएको होला? खानपान र खाजाको व्यवस्था सरकारले कसरी गरिरहेको होला? केही गुनासो छन्? आफू बसिरहेको वर्षौँदेखि 30, 35, 40 वर्षदेखि बसोबास गरिरहेको थाक थलो छोड्नु पर्दा चिन्ता त छ, पीडा त छ, तर त्यहाँबाट यो सेल्टरसम्म आउँदै गर्दा उहाँहरूमा केही आशा पलाएको छ। हामी किर्तिपुरको राधास्वामी सत्सङ्गसँगै भक्तपुरको बोडे लगायतका विभिन्न स्थानमा बसिरहेका अव्यवस्थित बसोबासीहरू जुन खोला कोरिडोरबाट हटाइएको थियो, उहाँहरू कसरी बसिरहनु भएको छ, खानपान के छ, बसोबासको अवस्था के छ भनेर बुझ्न यहीँ आइपुगेका छौँ।
अब हामीलाई अपार्टमेन्ट भन्छन्, कसैले कसैले के भन्छन्, तर म चाहिँ अब आफ्नो विचार हुन्छ, जाने नजाने आफ्नो विचार हुन्छ, तर त्यो अपार्टमेन्टमा म चाहिँ जान्न। आखिर यसै अहिले चाहिँ म 73 वर्षको भएँ। अब भूमिहीन सुकुम्बासी, मेरो बाउ पनि सुकुम्बासी, हजुरबाउ पनि सुकुम्बासी। अब त्यो हुँदाखेरि मलाई भूमि सहितको अधिकार भयो भने ठिकै छ, नत्र भने मलाई राज्यले दिएको भनेको नागरिकता छ एउटा, त्यो नागरिकता पनि खोसेर लगे भयो। त्यो गऱ्यो भने त अब शरणार्थी भइयो नि, शरणार्थीलाई त कसैले हेर्नु पनि परेन, केही पनि परेन, सरकारलाई पनि खुसी हुने भयो होइन, एउटा परिवार घट्ने भयो नि त।
भक्तपुरको बोडेमा जहाँ भूमिहीन सुकुम्बासी दाबी गर्दै खोला क्षेत्रमा बसिरहेका विभिन्न स्थानका बसोबासीहरूलाई यहाँ ल्याएर राखिएको छ। त्यहाँ डोजर चलिसकेपछि यसरी यो बेड, एउटा यो बेड छ, यहाँ ब्ल्याङ्केट राखिएको छ र यहाँ तन्ना पनि छ र अर्कोतर्फ पनि हामीले यो देखिरहेका छौँ, ब्ल्याङ्केट छ, यहाँ बेड छ, दुइटै सिङ्गल सिङ्गल बेड छ र यहाँ तन्ना राखिएको छ र यहाँ र्याक एउटा हामीले छुट्टै र्याक देखिरहेका छौँ, दुईतिर दुईटा र्याक छ र यसमा यो दुईटा साइडमा यो काठको पहिल्यै बनाइएको एउटा कोठाभित्र चाहिँ यो दराज पनि यहाँ कोठामा हामीले देखिरहेका छौँ। यही हो काठमाडौँको बागमती, विष्णुमती, मनोहरा, बल्खु लगायतका विभिन्न खोला नदी क्षेत्रमा बसोबास गरिरहेका अव्यवस्थित बसोबासी भूमिहीन सुकुम्बासीलाई अब व्यवस्थित गर्ने भन्दै सरकारले डोजर चलाएर ल्याएर राखिरहेको स्थान हो यो।
डेली
कसरी बसिरहनु भएको छ? एक हप्ता हुन लागेछ, के छ बस्ने ठाउँ?
बस्ने ठाउँ राम्रै छ, सुत्नहरूलाई अब हामीलाई राम्रै छ भनौँ, खानापिना पनि राम्रै छ, दाल भात तरकारीहरू दिनुभएको छ, खाइरहेको छ। अनि सुत्नलाई पनि राम्रै छ, तर परिवार छुट्टिएर बस्नु परेको छ। अब कोही बच्चाहरू त बल्खुतिरै उता साथीको कोठातिर छ छोरो, अनि मसिनो बच्चाहरू चाहिँ हामी यता छौँ।
मान्छे परिवारै छुट्टिएर बस्नु पर्यो अहिले।
भत्ताभुङ्ग छैन, कता के कता के, सामान पनि बाहिर रोड रोडमै छ, हुलेको छ नि। त्यो गोदाम त गोदाममा अलिकति सामान हुलेको छ, अनि त्यो किचन ऱ्याकहरू यस्तो दराजहरू बाहिर यस्तो गेटभन्दा बाहिर रोडमै छोडेको छ सामानहरू पनि।
त अब खानु यो बिहान बेलुका खानु दिएर मात्रै भएन नि त, राम्रो भएर मात्रै भएन नि त। हाम्रो परिवार बाहिर छ होइन, अब परिवार बाहिर भएको अनुसारले हामीलाई त मनमा शान्ति हुँदैन। अब हामी त धेरै दुःख पाएको छ नि त।
तपाईँलाई यो बोडेको कृषि विकास बैङ्कको तालिम केन्द्रको यो सुकुम्बासी भूमिहीन दाबी गर्ने विभिन्न बसोबास स्थलबाट त्यहाँ डोजर चलाइसकेपछि ल्याएर राखिएको परिवार भएको यो स्थानमा आइसकेपछि यो बाथरुम हेर्दैछु, यहाँको के रहेछ यो अवस्था। यो बाथरुम, यसमा पानी आउँछ धारामा, यता पनि हामीले पानी देखिरहेका छौँ। र यहाँ अघि नै केही समय अगाडि मात्रै संसदीय समितिले, प्रतिनिधि सभा अन्तर्गतको संसदीय समितिले अनुगमन गरेको थियो। धारामा अलिकति साबुन सरफ जुन साबुन स्याम्पूहरू भएन भन्ने खालको गुनासो थियो भनिरहेको थियो। हामी यहाँ आउँदा पनि पानी त यहाँबाट झरिरहेको छ, हामीले देखिरहेका छौँ, पानी खोल्दा आउँछ, तर यहाँ साबुन चाहिँ हामीले यहाँ साबुन देखिरहेका छैनौँ हामीले यहाँ।
एउटा जङ्गलको जनावरलाई त मान्छेले विभिन्न संरक्षण गरेका छन् होइन। अब यताउति सिकारीले त्यो गर्यो भने कानुन लाग्छ, दुनियाँ हुन्छ। अब हामी चाहिँ मान्छे हो, नेपालको जनता हो, जनतालाई चाहिँ यसरी अलिकति यस्तो व्यवहार गर्नु चाहिँ अलिकति राम्रो होइन भन्ने हो कि। हामीले पनि अब भोट हालियो विभिन्न होला भनेर हामीले परिवर्तनै चाहेको थियौँ, तर पनि अब जे भए नि पुरानाहरूले त अलिक संरक्षण त गरेका थिए नि त, होइन त। जे भए पनि अब तिनीहरूले चाहिँ अब हामीलाई उखेलेर यसरी गरेका चाहिँ थिएनन्, तर अहिले चाहिँ अलिकति यस्तो तरिकाले गर्दा चाहिँ अब अलिक राम्रो चाहिँ देखिँदैन नि त, राम्रो देखिएन नि त होइन।
मन खिन्न भयो
अलिकति अब हामीलाई सबै कुरा
भन्नाले तपाईँको पहिला छानबिन गर्ने अघि के भन्दै हुनुहुन्थ्यो राजसपाले त पहिला कति दिनमा लगत सङ्कलन गर्ने, कति दिनमा चाहिँ 6 महिनामा के के गर्ने, अनि त्यसपछि भन्दै हुनुहुन्थ्यो।
हो 60 दिनभित्र चाहिँ अब होइन, अब यो सङ्कलन गर्ने, त्यो पछि चाहिँ 3 वर्षभित्रमा चाहिँ व्यवस्थापन गर्ने भन्ने त्यस्तो चाहिँ तिनीहरूको अब होइन बाचापत्र पत्र पनि हामीले पढेको अब सुनेको नि त, सुन्न चाहिँ तर ठ्याक्कै ऊ विपरीत गरिदियो कि। अब अहिले हतार हतार हेर्नुहोस्, अब बर्खाको टाइम त्यतिखेर पानी झरी हेर्नुहोस्, मान्छेले कति दुःख पाए हेर्नुहोस्, कति अब सुसाइड गरे, कति मरे पनि होइन। त्यो पनि एकदमै चाहिँ एउटा राम्रो पक्ष चाहिँ होइन नि त, राम्रो चाहिँ अब त्यस्तो देखिँदैन। त्यसैले अब भत्काइहाले, अब हेर्नुपर्ने कुरा चाहिँ अब छ कि होइन त। भत्काउनु त भत्काए अब, तर।
बालेन सरकारले यति बेला खोला कोरिडोरमा डोजर चलाइसकेपछि उहाँहरूको व्यवस्थापनको पहिलो प्रयास यो अपार्टमेन्टबाट गरेको छ। के छ अवस्था, कस्तो छ यहाँ बास बुवा, बसोबास?
अप्ठ्यारो छ, हामी यहाँबाट छिटो निक्लिन चाहेको, छिटो छिटो छिटो। बिजोग खान पाइनँ, मेरो खानेकुरा काँचो मुला खाएर बस्नु परेको छ। अनि त्यहाँ खानेपिने मिलेन मलाई, बिजोग भयो। आकाश जमिनको अधिकार एउटा लाल पूर्जा मेरो नाममा त्यो होस्, कहिलेसम्म हुने। म अब सुकुम्बासी होइन थिएँ भने त म भागिसक्थेँ, अब सरकारले थाहा पाउने भयो भनेर होइन। मेरो केही छैन, मेरो जाने ठाउँ भएन। अनि मैले के भन्न खोज्दैछु भने अब म फेरि दोहोऱ्याएर त्यहाँ त्यही हडप्न म जान्न त्यहाँ होइन। तर सरकारलाई ढिलो हुन्छ भने यो अपार्टमेन्टमा मलाई नराखोस्। मलाई त्यही अस्ति भत्काएको ठाउँ छ नि, ती सोरसार गरेर पाल हालेर बस्ने, म त्यहाँ फेरि इँटा जोड्ने यताउति गर्ने होइन। अनि सरकारले जहिले पत्तो लाउनुहुन्छ अनि मलाई त्यहाँ सारिदिँदा म गइहाल्छु। मलाई पहिले नै अकार नाम मेरो मागे पनि म दिन्छु।
अब लडेको ढुङ्गाले बास पाउँछ भने हामीले नि केही होला भन्ने आशले यहाँ आएर बसेका थियौँ होइन। अब अहिले डायलिसिस अब यस्तो औषधिहरू छ होइन, अब दुईवटा किडनी छैन, अब खानेको राम्रो व्यवस्था छैन, अनि त्यो भएपछि हामी कसरी जिउने?
कस्तो छ नि बसोबास आमा?
ठिकै छ, राम्रै छ।
अनि खाने
खाना त तलै मिठै छ, ठिक छ।
कस्तो छ नि बास?
ठिकै छ। गनाएर कुन त आफू त रोगी मान्छे अहिले सर, प्यारालिसिस भएकै 3 वर्ष भइसक्यो, यो हात गोडो चल्दैन। दबाई खाने पैसा सम्म नभएर त्यो भाइहरूले यसो दिएर दबाई लिएर यस्तो यत्रो बिना दबाई खानुपर्छ सर। मेरो चाहिँ 12-13 चक्की दबाई खानुपर्छ, यत्रो बिना दबाई खानुपर्छ। मलाई भात खाएको नि नपच्ने, यस्तो यो यस्तो दबाई खान्छु, भात खाए नि नपचेर। यहाँ त यस्तो सुगरको दबाई, यस्तो दबाई खाएर आज मात्रै त 10-15 चोटि टोइलेट गइसकेँ, भातहरू नपच्ने, अपच हुने।
यहाँ काम पनि भइरहेछ, यो मर्मत समारको काम भइरहेछ, पार्टेसनको काम पनि चलिरहेछ। यही घ्याघ्या घोघो यो आवाज यो गन्जगोलमा उहाँहरूलाई ल्याएर राखिएको छ। यहाँ चाहिँ दिदी हजुर बस्नुहुन्छ।
यहाँ हामी आमा छोरी सुत्छौँ होइन। उहाँ चाहिँ यहाँ दुईजना श्रीमान श्रीमती सुत्नुहुन्छ, एउटै पलङ छ। उहाँहरूलाई पनि झन् गाह्रो छ। हामीले त उहाँ तलबाट एउटा यो मागेर ल्याएर अनि यहाँ ओछ्याएर दुईजना आमा छोरी भएर सुत्यौँ।
यो सरकारले दिएको
यो दिएको अस्ति हामी आउने बित्तिकै यो एउटा मन्डी दिएछ, अनि एउटा ओछ्याएको छौँ, आमा छोरी एउटा ओढ्छौँ। मेरो छोरी त्यो डिप्रेसनको औषधि खान्छ होइन, घरिघरि त्यो झ्यालबाट हेरिरहन्छ अनि डर लाग्छ होइन। त्यस्तो त्यस्तो छ सर, गाह्रो छ। अनि अहिले नानी उता गएकी चाहिँ के अरे
चाहिँ आफ्नो बस्तीमा जेनतेन बसेको भन्दा पनि गाह्रो भयो यो
गाह्रो भयो, गाह्रो। त्यो घरिघरि त्यो हाम फाल्छ कि जस्तो लाग्छ कि सर। त्यही भएर छेउमा म सुत्छु अनि ढोका झ्याल जतिखेर पनि मम्मी झ्याल खोल्नु भन्छ, झ्याल खोलिदिइराखेको हुन्छु। त्यस्तो गरेर राखेको छ अहिले, एकै ठाउँ कोचै कोचै राखेको छ। खाना पनि राम्रो छैन, सुगर प्रेसरको बिरामी छु। अब उहाँ भक्तपुर जानुपर्छ, भक्तपुर जाने अब ठाउँ कता हो के कता हो, पैसा छैन, त्यसरी बसिरहेको छौँ हामी।
खानु भनेको हामीलाई अब सरकारले दिएको हो कि अब आश्रमले, वृद्ध आश्रमले दिएको हो कि त्यो मानसिक आश्रमले दिएको हो कि त्यसले दिएको हो कि अब सरकारले दिएको हो कि अब हामीलाई खाना चाहिँ त्यहाँ दिइरहेछ।
मानव सेवा।
खासै हामीले अब खाना त्यस्तै खाइराखेको छौँ। अब उनीहरू बिरामीहरूले जस्तो खाए त्यस्तै दिएका छन्, हामीले त्यही खाएको छौँ। त्योभन्दा मिठो मसिनो अब जति रुच्छ त्यति खाएको छौँ। हामीलाई खाना ओर्नुलाई पनि हामीलाई गाह्रो छ। अब बस्ने उयै हो, देखिहाल्नु भएको छ हजुरहरूले। अब यस्तै छ, यस्तै ठाउँमा ल्याएर राखिदिएको छ। हामीलाई होटलमा हुँदाखेरि राम्रो थियो, खाना पनि 4 टाइम दिन्थ्यो हामीलाई। अब 10-12 दिन चाहिँ होटलमा बस्यौँ हामी। 10-12 दिन बसिसकेपछि अब सरकारले खुवाउनु सक्दैन भनेपछि चाहिँ हामीलाई एक्कासी झोलामा लुगाफाटा हाल, तिमीहरूको अब यसरी लानुपर्छ, यसरी जानुपर्छ भनेर भनेको कारणले गर्दाखेरि हामीले अलिअलि भएको लुगा लाउने लुगाहरू प्याक गरेर अनि।
बस्ने ठाउँ यही हो। यो एउटा यसरी खाट राखिएको छ। यो लगभग हामीले यकिन क्षेत्रफल त नापेका छैनौँ, 8 बाई 8 को कोठा हुनुपर्छ। यो कोठामा यसरी बस्ने, तर उहाँहरूको परिवारमा 5 जना हुनुहुन्छ। 5 जना यो कोठामा कसरी बस्ने कुसमुस गर्दै भन्ने पनि उहाँले चिन्ता व्यक्त गरिरहनु भएको छ। अर्को यो हो, यो छिर्ने बित्तिकै कोठा र त्यसपछि यहाँ एउटा धारो छ, यसमा पानी चाहिँ छ। यहाँ धारामा बाथरुममा पानी चाहिँ छ। यो पानी यहाँ एउटा खाली यति कोठा देखिरहेका छौँ हामीले, सानो लम्बाइ भएको छ। यही हो एउटा छिर्ने बित्तिकैको कोठा र यसपछि यहाँ यसरी बाथरुम। अब यो हामी पर्याप्त छ या छैन हामी भन्दैनौँ, किनकि यो सरकारले हेर्ने कुरा हो, सहरी विकास मन्त्रालयले हेर्ने कुरा हो। एउटा गरिब विपन्न भूमिहीन दाबी गर्दै खोला कोरिडोरमा बसिरहेका नागरिकका निम्ति उहाँहरूको परिवारको सङ्ख्या हेरेर कस्तो ठाउँ हुनुपर्थ्यो, कस्तो सुविधा उहाँहरूलाई दिइनु पर्थ्यो, यो विचार गर्ने राज्यले हो, बालेन सरकारले हो। हामी यति भन्छौँ, उहाँहरू खोला क्षेत्रमा दुर्गन्ध सहेर त्यो रोगेर बस्नुपर्ने रहर नभई बाध्यता भएको बताइरहनु भएको छ। र देशभरका कुनै पनि स्थानमा हामीसँग जग्गा जमिन छ भने जाँच गरोस् सरकारले, र सजाय दियो भने त्यो सजाय पनि भोग्न तयार छु पनि भनिरहनु भएको छ कतिपयले। वास्तविक भूमिहीन सुकुम्बासीलाई सरकारले छिटोभन्दा छिटो भूमिसहितको अधिकार दियोस् र थोरै भए पनि खन्ने खोस्रिने र त्यहाँ रमाउँदै बस्ने एउटा वातावरण बनोस्। आमा तपाईँ कहाँ हो नि? यतापट्टि। आमासँगै जान्छौँ है हामी तपाईँको घरमा।
राम्रै छ अहिले त खानापिना चाहिँ। अनि के अब यसरी यहाँ खुवाउनु भन्दा आफूले पकाएर खुवाउनु खानु मिल्दैन यहाँ।
उनीहरूले भर्नु पर्ने नि।
चाहिँ चामल दियो, दाल तरकारी राज्यले दियो, ग्यास चुलो बनाइदियो भने हामी आफै पकाउँथ्यौँ भन्ने हो आमा, के हो?
त्यही हो भने आफू पकाउने खाने, अलि च्याममा अलि मासु त खानु पाउँछ नि सक्यो भने होइन, यहाँ त मासु दिँदैन होइन, हो त्यही भनेको। अन्त बिहान बेलुका भातले रिँगटा लगाएर हिँड्नु पर्छ। अब हाल त 15-16 दिन भयो हामी त्यो भत्काएर हिँड्ने। अब त्यो होटलमा राख्यो 14 दिन, अहिले शनिबार ल्याएको यहाँ।
यहाँ एउटा परिवार, यतापट्टि अर्को परिवार, यहाँ आमा बस्नुहुन्छ र यहाँनिर यो रुममा एउटा खाट छ, यसमा अर्को परिवार। तिनवटा परिवारलाई पनि यो एउटा उसमा कोठामा राखिएको छ। कस्तो छ खाना पाना बस्ने ठाउँ?
खानापाना त अब यस्तै छ, बस्ने नि यस्तै छ। अब आसारामले हो भन्छन्, हामीले सहयोग गऱ्यौँ भन्नुहुन्छ। उहाँहरूको अब खोस लागे दिनुहुन्छ कालो दाल भात। बिरामी छु अहिले, सरहरूलाई पनि देखाएको थिएँ, हेर्नु त्यो औषधिको पोका हो, त्यति औषधि खानुपर्छ। औषधि केही नखाएर औषधि खान मिल्दैन। अब औषधि खानको लागि यति पनि केही खानै पर्छ। अब खाना त त्यस्तै हो सर।
बच्चाहरू त्यतिखेर कोठा पाइएन, मान सम्मान पनि झिक्न पाइएन। अनिखेरि म एक्लै आएको, होटेलमा बसेको थिएँ, होटेलबाट यहाँ ल्याइदिएँ। अब बच्चाहरू उतै छन्, बस्ने ठाउँ छैन, खाने ठाउँ छैन। अनिखेरि यहीँ अब सरकारले जता राख्नुहुन्छ त्यतै हुकुमबासीले गरेर सुकुम्बासीलाई हेरेन। न छाप्री थियो, टाउको लुकाउने ठाउँ, त्यही पनि भत्काएर फ्यालिदिइहालेँ। अनि कहाँ जानु त, हाम्रो जाने ठाउँ कहीँ छैन। अनि यहाँ आएर बस्यो। अब सरकारले के के गर्नुहुन्छ त्यहीँ त्यहीँ जाने।
तपाईँहरू पहिला चाहिँ कहाँ बस्नुहुन्थ्यो तपाईँ?
पहिले त अब उता झापामा बसिएको थियो, तर धेरै वर्ष भयो यहाँ बस्तीमा सुकुम्बासीमा आएर बसेको। अनि अहिले अब अहिले त कहाँ बस्नु, अब यस्तै छ होइन, बसी बसाइ अब छोराछोरी कता बुढो कता बिजोग छौँ। अब सरसामान राख्ने ठाउँ छैन, भत्काउँदा पनि त्यही दिन पानी पऱ्यो, सबै कुरो सरसामान अलिअलि उठाउनु पायो, अरू सबै गयो, केही सामान छैन अहिले हामीसँग। अनि यस्तो छ, बिरामी छौँ, दबाई खानुपर्छ, तातो पानी तताएर खाने ठाउँ छैन, पानीसम्म खानु मुस्किल छ हामीलाई। अनि कसरी बाँच्ने अब हामी? छोराछोरी छ हाम्रो, कहाँ हो कता हो, भेट छैन अहिले यत्रो दिन भइसक्यो, भत्केको दिनदेखि, घर भत्काएको दिनदेखि छोराछोरीसँग हामी भेटघाट छैन।
हुन चाहिँ अब मेरो बुढाको र मेरो छोराछोरीको मात्रै नागरिकता भएको, मेरो सासू ससुराको थिएन, नागरिकतै थिएन कसैको। अनि त्यो थिएन भने जग्गा कसरी आउँछ त भन्नु न। नागरिकताबाट हेरेर उसले गर्दा पनि हुन्छ क्या, छैन जग्गा जमिन केही नै छैन हाम्रो। मनोरमा हामी 23 वर्ष बसेको होइन, हामीलाई कस्तो लाग्छ भने
जस्तै यो डोजर चल्दै गर्दाको त्यो अनुभूति, अहिले 12-13 दिन त यहाँ बस्नुभयो, दुःख सुख गरेर छाप्रो भए पनि ओत लाग्ने ठाउँ बनाउनु भएको थियो, एकाएक डोजर चल्यो, अघिल्लो दिन खबर गर्यो, भोलिपल्ट त्यो दिनलाई यसो सम्झिँदा यहाँ आएर बसेर हेर्दै गर्दा चाहिँ कस्तो हुन्छ मनमा?
ओत लाग्ने थियो मेरो त। हाम्रो त्यस्तो कस्तो हुन्छ नि, रुन मन लाग्छ नि त्यो देख्दा सम्झिँदाखेरि। छोराछोरी भातभुङ्ग भए न खाना पायौँ हामी, दिनभरि घाममा बस्यौँ, पानी आयो, सामान झिक्न पाएनौँ। हामीले झिकेको भनेको एउटा पकाइ खाने भाँडा र होइन एउटा सिलिन्डर, सिर्फ ओढ्ने ओछाउने अलिअलि, लाउने कपडा अलिअलि मात्रै झिकेको, हामीले केही झिकेको छैन। त्यो पनि सबै झिक्न पाइएन, एक एक सर मात्रै झिक्या हो, छैन केही झिक्न पाएन है। त्यहाँपछि हाम्रो त्यो अरूको जस्तो ठुल्ठुला घर पनि थिएन हाम्रो। हेर्नु मेरो टिनको टरो थियो, त्यतिखेर पनि टिनकै टरोमा बसेको। तर मैले चाहिँ के भनेको भने सरकारलाई होइन, जहाँ दिए पनि ठिकै छ, आफ्नै ठाउँमा दिए पनि हामीहरूले उनीहरूले दिइसकेपछि कि हामीहरूलाई खाना पुग्ने दियोस् जग्गा, होइन भन्नु न। नत्र भने म त एकल महिला हो, हेर्नु मेरो छोरा त सानै छ, कमाउने छैन, सक्दैन।
हामी नागार्जुन वडा नम्बर 1 को यो अपार्टमेन्टमा छौँ र यो अपार्टमेन्टमा शुक्रबारदेखि यहाँ नदी तटीय क्षेत्रमा बसोबास गरिरहनुभएका भूमिहीन, सुकुम्बासी, अव्यवस्थित बसोबासी भन्दै हटाइएका ती बस्तीका नागरिकलाई ल्याएर यहाँ राखिएको छ र यहाँ यसरी हरेक कोठामा फ्यानको व्यवस्था गरिएको छ, यसरी धाराको व्यवस्था पनि गरिएको छ। यो एउटा हरेक कोठामा चाहिँ यो अपार्टमेन्ट जहाँ राखेको छ यहाँ 42वटा युनिट रहेका छन्। हरेक युनिटमा 3वटा कोठा, यसरी यो एउटा कोठा सँगसँगै प्रवेश गर्ने बित्तिकै एउटा यो डाइनिङ रुम जस्तो एउटा कोठा, र सँगसँगै यहाँ नजिकै एउटा बाथरुम राखिएको छ, सानो सानो बाथरुम छ, टोयलेट छ र भित्रपट्टि एउटा एउटा सानो कोठा राखिएको छ। यो तीनवटा कोठासहितको एउटा एट्याच बाथरुम, भित्रै बाथरुम भएको यो एउटा युनिटमा एउटा परिवारलाई कतिपय ठाउँमा दुई तिनवटा परिवारलाई यसरी यहाँ राखिएको छ। र सरकारले सुविधायुक्त बाँस, गाँस र कपासको ग्यारेन्टी गर्छौँ भन्ने दाबी गर्दै गर्दा उहाँहरूले पर्याप्त भएन, हामीलाई भूमिसहितको अधिकार चाहिन्छ, हामीलाई पूर्जासहितको थोरै जमिन भए पनि ओत लाग्ने जमिनको अधिकार चाहिन्छ। यहाँ उकुस मुकुस भएर बस्नु पर्यो। यहाँ धेरै परिवार त औषधि खाने परिवारहरू हुनुहुन्छ, दीर्घ रोगीहरू हुनुहुन्छ, उहाँहरूले हाम्रो उपचारमा स्वास्थ्य संस्थामा जान सक्ने अवस्था भएन, हामीलाई खानेकुराको पनि राम्रो व्यवस्था भएन। जुन बस्नका निम्ति पनि एउटा पलङ दिएको छ, अस्पतालमा प्रयोग हुने हस्पिटल बेड जस्तो पलङ दिएको छ, न सिरानी रहेको छ न तन्ना रहेको छ, एउटा ब्ल्याङ्केट दिएको छ। मध्यराति रातारात गर्दै यहाँ ल्याएर राखियो, खाना पनि हुन्छ, खाजा पनि हुन्छ, चिया पनि हुन्छ, कस्तो राम्रो व्यवस्था गरिएको छ, निकै राम्रो ठाउँमा लान्छौँ भनेर होटलबाट उठाएर ल्याइयो। तर यहाँको अवस्थाले मन रुवाउँछ। एउटा थप दुखी सरकारसँग आशा गर्दै गर्दा हामी भूमिहीन सुकुम्बासीले पूर्जासहितको एउटा घाँस बाँस कपासको अधिकार पाउँछ भन्ने आश गर्दै गर्दा त्यो आशामा पनि निराश बन्ने अवस्था पैदा भइदियो भन्ने गुनासो यहाँ बस्ने यो बस्तीका बासिन्दाले, यो नागार्जुनको अपार्टमेन्टमा बसोबास गरिरहने बसोबासीहरूले गुनासो गरिरहनु भएको छ। यो आवाज यही देशका नागरिकको आवाज हो। भूमिहीन सुकुम्बासी दाबी गर्दै खोला कोरिडोरमा बसोबास गरिरहेका बसोबासीको आवाजलाई सरकारले सुनोस् र बेलैमा सम्बोधन गरोस्, गर्नुपर्छ।